हुन्छ, हामी अर्को कक्षामा जानेछौँ। हामीले हेऱ्यौँ कि अघिल्लो कक्षामा उहाँले चुन्नुभएको, उहाँले बोलाउनु भएको, उहाँले नै पठाउनुहुन्छ। कहिले पनि यो मण्डली स्थापना गर्न, सुसमाचार प्रचार गर्न, किनभने दुईटा प्रश्नको अघि हामीले भन्यौँ नि, एउटा प्रश्न हामीले के भन्यौँ, म को हुँ ख्रिस्टमा, र मलाई कसले पठाउँदैछ, कसले बोलाउँदैछ, मलाई कसले पठाउँदैछ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कुरा जब मण्डलीले बुझ्न सकेन भने मण्डली एउटा चाहिँ अर्गनाइजेसन, मण्डली एउटा धेरै मान्छेको समूह मात्रैलाई लिएर चाहिँ हामीले गऱ्यौँ भने, त्यो सोचमा सोच्यौँ भने चाहिँ मण्डलीमा जहिले पनि म तपाईँलाई भन्छु, मण्डलीमा बाहिरका सोचहरू, बाहिरका दृष्टिकोणहरू, बाहिरका सिस्टमहरू, जस्तै कि हाम्रो देशको सरकारको संविधान अहिले भन्छ नि, अहिले हाम्रो देशमा संविधान भएन होइन, यो संविधानले यस्तो गर्यो भनेर संविधान नयाँ ल्यायो, फेरि पनि भएन ती मानिसहरूलाई, फेरि अर्को किसिमको कुरा हो। त्यो तरिकाले चाहिँ हामीले मण्डलीलाई चलाउने होइन। बाहिरका सोचहरूमा, बाहिरका दृष्टिकोणहरूमा, बाहिरका कुराहरूले मण्डलीलाई चलाउँदैन। यसलाई परमेश्वरले बोलाउनुहुन्छ, परमेश्वरले तयार गर्नुहुन्छ, परमेश्वरले पठाउनुहुन्छ। त्यस कारणले कहिले पनि तपाईँले भन्नु न, कहिलेकाहीँ हामी हाम्रो आफ्नै सोचले पनि बहकेर हामीलाई पठाउन जान चाहन्छौँ। एकजना भनौँ न हाम्रो मिसनरी बाइबल कलेज अस्ति मात्रै ग्रेजुएसन भएको होइन। अब हामीले हाम्रो उद्देश्य चाहिँ के थियो भने यो क्लासको उद्देश्य नै, हाम्रो बाइबल कलेजको उद्देश्य नै के अरे गएर मण्डली स्थापना गर्नु हो नि। कम ग्रो एन्ड गो, आऊ बढेर जाऊ। अनि उहाँ चाहिँ आउनुभयो हाम्रो, तपाईँले चिन्नुहुन्छ होइन, के अरे हाम्रो यहाँ अहिले भैँसीपाटीमा के अरे हाम्रो ओके भुवन। अनि अब चर्चले चाहिँ उहाँलाई चर्चमै राख्नलाई बोलायो। चर्चले चाहिँ के भने चर्चको विचारले चर्चमै राख्नु, तपाईँ चर्चमै चाहिन्छ, चर्चमै राख्नलाई बोलायो। हामीले चाहिँ जान सिकाएको थियौँ, उहाँले चर्चमा जानलाई सिकाएको होइन नि, हामीले चर्चबाट गएर सुसमाचार प्रचार गर्नु। त्यो चर्चले पनि उसलाई सुसमाचार प्रचारमा मण्डली स्थापना प्रयोग गर्यो त राम्रो हुन्थ्यो, तर चर्चभित्रै काम खाँचो छ, चर्चभित्रै खाँचो छ भनेर बोलायो कि होइन, उसलाई राख्यो अनि उसले पनि त्यही गर्छु भने त्यो उसको सोच हो। मैले तपाईँलाई भन्न खोजेको उदाहरण किन दिएको भने उद्देश्य त्यो हो, परमेश्वरले त्यस कारणले तपाईँलाई बोलाउनु भएको। तपाईँ पनि आफ्नै चर्चमा गएर खताखुतो गरेर होइन, त्यो चर्चमा जस्तै अब हाम्रो दामोदरजी आउनुभएको छ, उहाँ आफ्नै चर्चमा जानुहुन्छ, त्यसमा दोहोरीमा छैन, तर फेरि त्यहाँबाट उहाँले चर्च अर्को चर्च स्थापना गर्नुहुन्छ नि, कि त्यही मात्रै के अरे तपाईँको ठाउँको नाउँ जैतुनमा, तपाईँ है कुन ठाउँमा? दमारमा छौँ, अब कहाँ जान्छौँ? गोल्मी जान्छौँ। ल यो खालको मैले भन्न खोजेको कुरा तपाईँहरूलाई भन्न खोजेको हो, यस्तो गर्नको लागि बोलाउनु भएको कि त्यही चर्चमा गएर जस्तै अब हाम्रो भन्नु जितहरू जानुहुन्छ अब त्यहाँ उसमा, त्यहाँबाट पनि फेरि अर्को चर्चमा सुसमाचार प्रचार गरेर चर्चहरू सुरु गर्न जानुहुन्छ होइन कि होइन? कि अब ती खरानीटारमै गएर खरानीटारमै बस्ने, खरानी चर्चलाई यरुसलेमको चर्च जस्तै ठुलो बनाउने, ए 4-5 जना पास्टरहरू होइन। त्यस कारणले मैले भन्न खोजेको कुरो बुझ्नु हो नि, हामी जानलाई हामीले बोलाउनु भएको नै जानलाई हो, यो नेपाल धेर सारा संसारमा गएर सुसमाचार प्रचार गर्नलाई। त्यसो भएको भएर चाहिँ हाम्रो जुन उद्देश्य हो त्यो उद्देश्यले पुरा गर्नको लागि मण्डली स्थापना चाहिँ त्यसरी हुन्छ। उहाँले हामीलाई चुन्नुभयो, छान्नुभयो, बोलाउनुभयो, पठाउनुहुन्छ, हामी जान्छौँ र मण्डली स्थापना गर्छौँ। कुनै पनि कुराले हामीलाई के गर्दैन, विचलित बनाउँदैन। कहिलेकाहीँ हामीलाई धेरै कुराले विचलित बनाउँछ होइन। हामी जान लाग्दाखेरि छेक्ने धेरै कुराहरू हुन्छ, तपाईँले सबै कुरा मिलाएर जान सक्नुहुन्न। त्यो ठाउँमा गयो भने मेरो छोराछोरीको पढाइ राम्रो हुन्छ, धेरै विदेशी अमेरिकन मिसनरीहरू त्यो भनेर सोध्छन् कि नेपालमा गएपछि स्कुल त छ मेरो छोराछोरीको लागि। पास्टर च्यालरले भन्नुहुन्थ्यो, पास्टर च्यालर युरोप जाँदाखेरि होइन घरमै छोडेर जानुभयो छोराछोरी, कति समय लिएर पास्टर ल्याउनु त 5वटा झोला 7वटा झोला बोकेर होइन हामी एउटा कोठामा कोचेर नै बस्यौँ। त्यस कारण ती सबै परिस्थितिलाई हेरेर होइन, कुनै पनि कुराले मलाई विचलित बनाउँदैन। परमेश्वरले मलाई बोलाउनु भएको छ, परमेश्वरले मलाई पठाउनुहुन्छ र म परमेश्वरको सामर्थ्यमा जान्छु। आफ्नै सोच, आफ्नै बुद्धि र आफ्नै विचारमा होइन।
त्यस कारणले हामी प्रत्येक कोही पनि यो मान्छे मात्रै मण्डली स्थापना गर्न सक्छ भने हामी प्रत्येक विश्वासी यो मण्डली स्थापना गर्ने वरदान, सुसमाचार प्रचार गर्ने वरदान, कसैलाई वरदान भएको मान्छेले अहिले प्रखर गर्न सक्छ, तर अधिकार चाहिँ सबैलाई दिएको छ। त्यसको लागि वरदान पर्खिरहनु पर्दैन। मलाई त वरदानै छैन, होइन, तपाईँलाई दिनु गवाही हुन देखाउनु पर्ने छैन। के भने के भन्दा येशू ख्रीष्टले तपाईँको जीवनमा के गर्नुभयो? साक्षी र गवाही भनेको यही हो। येशू ख्रीष्टले तपाईँको जीवनमा के गर्नुभयो? तपाईँ पापी हुनुहुन्थ्यो, तपाईँले सुन्नुभयो म पापी हुँ, प्रभु तपाईँले मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र मलाई अनन्त जीवन दिनुभएको छ, अन्धकारबाट ज्योतिको राज्यमा सार्नु भएको छ, परमेश्वरको पुत्रको राज्यमा सार्नु भएको छ। जब यो तपाईँ भन्नुहुन्छ, यो साक्षी दिनुहुन्छ, मानिसहरूले बुझ्छन्। त्यस कारणले कहिले पनि चर्च सुसमाचार प्रचार गर्न जाँदा ओ तपाईँ बिरामी हुनुहुँदो रहेछ आउनुहोस्, तपाईँ समस्या रहेछ आउनुहोस्, तपाईँ फिक्रीमा हुनुहुँदो रहेछ आउनुहोस्, तपाईँको घर परिवार लथालिङ्ग रहेछ आउनुहोस्, चर्चमा आउनुहोस्, तपाईँलाई असल हुन्छ, हाम्रो चर्चले धेरै कुराहरू योजना गर्छ, यस्ता कुराहरू प्रचार नगर्नुहोस्। एउटै कुरा प्रचार गर्नुहोस्, येशू ख्रीष्टले अनन्त जीवन दिनुहुन्छ। सबै मानिस पापी छन्, पापको ज्याला मृत्यु हो, तर ख्रीष्टले सबैको पापको ज्याला तिरेर छुटकारा दिनुभएको छ। र त्यो छुटकाराले प्रचार गर्नुहोस्। उसले विश्वास गर्छ भने उसले तपाईँले मैले हामीले यहाँ बसेर एक दिन सुसमाचार प्रचार गर्दा मैले भने नि, हाम्रो बाइबल ट्र्याक्समा त्यही छ, अरू कुनै कुरा छैन। त्यो बाइबल ट्र्याक्समा अरू कुरा छैन। ती कुराहरू जति पनि कुराहरू हुनु पर्यो ती कुराहरू बाइबल ट्र्याक्समा हुनु पर्यो। अनि हामी बाइबल ट्र्याक्स दिएर एउटा मान्छेलाई प्रचार गर्दै थिएँ म, अनि तपाईँको एकछिन समय छ भनेको उसले अँ छैन भन्यो, मेरो ट्र्याक्स लियो अनि लिन्छ लियो, मैले दिएँ, एकछिन समय छ भाइ तपाईँसँग कुरा गर्न चाहन्छु भने उसले ज्यादा यसरी मेरो खोसे जस्तो लियो होइन। अनि मैले पनि अब ठिक छ लिएर गयो भनेर भने, अलिकति पछि यसरी फ्याँकिदियो, मेरै अगाडि फ्याँकिदियो। अब ठिक छ उसले फ्याँकिदियो। अनि चुप लाएर त्यहीँ बसेर प्रार्थना गरेँ, प्रभु यसको हृदयको आँखा खोलिदिनुहोस्, यसलाई परमेश्वर तपाईँको सत्यतालाई चिन्न सकोस् भनेर प्रार्थना गरेँ। एकछिनपछि 5 मिनटपछि एउटा मान्छे साइकल चढेर आयो। अनि त्यहाँ अरू पनि कागज थियो नि त, यहाँ त त्यो बाइबल ट्र्याक्स मात्रै हुँदैन नि त, अरू पनि कागज हुन्छ होइन। हाम्रो सडकहरूमा त थुप्रै फोहोर कागजहरू थुप्रै हुन्छ। अनि आएर त्यही ट्र्याक्स फेरि टिप्यो, त्यो त्यहीँ रोक्यो, साइकल रोक्यो, त्यो त्यहाँ आएर रोक्यो साइकल। अब यो पुलदेखि यतापट्टि त्यो रोक्यो, त्यो बेला यो घरहरू केही पनि थिएन। अनि त्यो उतापट्टि त्यो पार्क जस्तो पनि बनाएको थिएन। अनि ठ्याक्क साइकल रोक्यो, अटो साइकल रोक्यो र त्यो ट्र्याक्स टिप्यो र मेरै अगाडि सबै ओल्टाइ पल्टाइ पढेर गयो। वाह, याद गरी एउटाले फ्याँक्यो, अर्कोले टिप्यो। त्यस कारणले परमेश्वरले नै उसलाई टिप्न मन दिनुभयो, टिप्यो, पढ्यो, सुन्यो। त्यसो भएको भएर हामीले चाहिँ यो सुसमाचार प्रचार गर्ने काममा चाहिँ म गर्न सक्छु, म गर्न सक्दिनँ, मेरो आइडिया, मेरो तरिका, मेरो योजना, मेरो ये कुराहरू हामी भन्दैनौँ। हामी चाहिँ के गर्छौँ? प्रचार गर्छौँ। आमेन। सुसमाचार प्रचार गर्छौँ। त्यसैले त्यो कुराको लागि बोलाउनु भएको हो मलाई। त्यस कारण यसलाई हामी भन्न सक्छौँ। मण्डली स्थापना, परमेश्वरले मण्डली स्थापनाको लागि बोलाउनुहुन्छ। स्वास्थ्य मण्डलीले मण्डली स्थापना गर्छ, भेडाले गोठाला पछ्याउँछ। सुन्नुहोस् है, भेडाले गोठाला पछ्याउँछ। असल गोठाला येशू ख्रीष्ट हुनुहुन्छ। भेडाले को गोठाला पठाउँछ? असल गोठालोलाई येशू ख्रीष्टलाई पछ्याउँछ र भेडाले भेडा जन्माउँछ। आमेन। भेडाले गोठालो जन्माउँदैन, भेडाले भेडा जन्माउँछ। याद गर्नुहोस्, भेडाले भेडा जन्माउँछ। त्यस कारणले हामीले मानिसहरू ख्रीष्टमा ल्याउँछौँ। त्यस कारणले यसैको लागि उहाँले बनाउनु भयो। स्वास्थ्य मण्डलीले मण्डली निर्माण गर्छ। हरेक व्यक्ति परमेश्वरले उसलाई बोलाउनुहुन्छ। अघि हामीले हेऱ्यौँ नि होइन, उसलाई हरेक व्यक्ति परमेश्वरले बोलाउनुहुन्छ। पहिलो तिमोथी 1:12 हामीले अघि हेरेका थियौँ नि। फेरि त्यो कुरालाई अलिकति स्ट्रेस दिन, परमेश्वरले मलाई बोलाउनु भयो, याद गर्नुहोस्, परमेश्वरले मलाई बोलाउनु भयो अनि म ख्रीष्ट येशूमा हाम्रा प्रभुलाई, जसले मलाई सामर्थ्य तुल्याउनु भयो, धन्यवाद चढाउँछु, किनभने उहाँले मलाई विश्वासयोग्य सम्झेर मलाई सेवाको निम्ति नियुक्त गर्नुभयो। उहाँले बोलाउनु मात्रै भएन, उहाँले सेवाको लागि नियुक्त गर्नुभयो। यो साक्षी दिन्छ, यसले गवाही बाँड्छ र परमेश्वरले नियुक्ति गर्नुभयो। त्यस कारणले गर्दा मलाई बोलाउनु पनि भएको छ, मलाई नियुक्ति पनि गर्नुभएको छ। हरेक व्यक्ति परमेश्वरले नै बोलाउनुहुन्छ, परमेश्वरले नै बोलाउनुहुन्छ हरेक व्यक्तिलाई। ऊ आफै आफै होइन, आफ्नो सोचमा होइन।
हामी देख्न सक्छौँ होइन, यो बोलावट चाहिँ एउटा सदस्य जस्तो मात्रै होइन। सदस्य हो, चर्चमा आउनुहोस्, तपाईँ हाम्रो सदस्य। त्यसैले थाहा छ हाम्रो चर्चमा हामी कहिले पनि कुनै पनि विश्वासीको सदस्यता छैन। सदस्यता कार्ड, कति चर्चमा तपाईँ सदस्य, यो चर्चको सदस्य हो कि होइन? विश्वासी कहिले चर्चको मण्डलीको सदस्य हुन्छ थाहा छ? जुन दिन उसले येशू ख्रीष्टलाई विश्वास गर्छ, यो युनिभर्सल मण्डली भन्छ, येशू ख्रीष्ट शिर हुनुहुन्छ र त्यो शरीरको अङ्ग ऊ हुन्छ। जुन दिन विश्वास गर्छ त्यही दिन ऊ शरीरको अङ्ग हुन्छ, त्यो चर्चको सदस्य। तपाईँको चर्चमा आएन भने के तपाईँलाई चिन्ता भयो? तपाईँलाई म त यो बेलामा चिन्ता गर्छु कि एउटा मान्छेले येशू ख्रीष्टलाई पछ्याउन छोडेर ऊ संसारतिर गयो भने हामी चिन्ता हुन सक्छौँ। एउटा मण्डली छोडेर अर्को मण्डलीमा जाने मान्छे केही पनि चिन्ता, मण्डलीको सदस्य घट्छ कि भन्ने चिन्ता गर्ने पास्टरको केही पनि होइन। त्यतातिर नलागौँ, हामी सुसमाचार प्रचार गर्न लागौँ होइन। त्यस कारणले गर्दा यो बोलावट चाहिँ एउटा सदस्य जस्तो होइन, यो एउटा महान बोलावट हो। एउटा सदस्य हो के अरे यो अहिले चुनावमा तपाईँ देख्नुहुन्छ होइन, काङ्ग्रेसमा चाहिँ एमालेको मान्छे आयो, एमालेमा चाहिँ काङ्ग्रेसको मान्छे आयो, रासोपामा चाहिँ काङ्ग्रेसको मान्छे, यो पार्टी परिवर्तन गरे जस्तो होइन। मैले तपाईँलाई एउटा उदाहरण दिएको, यो एउटा सदस्यता लिएको जस्तो होइन। हाम्रो चर्चमा जुन दिन ऊ येशू ख्रीष्टलाई विश्वास गर्यो त्यो हाम्रो चर्चको सदस्य, जो चर्चमा आएर चर्चमा उसले गर्छ त्यो सदस्य, ऊ यो चर्चबाट गयो सदस्य। हाम्रो यो अस्तिको शनिबार त्यो माया दिदी आएकी थिइन्, अनि उनी चाहिँ लामो समय हाम्रो चर्चमा आइन्, अनि त्यसपछि अनि मलाई मेरो घर नजिकै चर्च रहेछ, एउटा सिफारिस लेखिदिन पर्यो भनेर भने, पर्दैन जानुहोस्, तपाईँलाई हामी केही पनि सिफारिस लेख्नु पर्दैन, तपाईँलाई इच्छा लाग्छ जानुहोस्, तपाईँ सङ्गति गर्ने ठाउँ, तपाईँ आनन्दसित, तपाईँ येशू ख्रीष्टको शरीरको अङ्ग हो, येशू ख्रीष्टको मण्डलीको सदस्य हो, ठिक छ, तपाईँलाई त्यहीँ इच्छा लाग्छ जानुहोस् भने अस्तिको शनिबार आएको थिएँ। मैले भन्नु खोजेको कुरो बुझ्नु हो तपाईँले? मतलब त्यो किसिमले सदस्यता निर्माण गर्ने काम हामी गर्दैनौँ, हामी सुसमाचार प्रचार गर्छौँ। त्यस कारणले गर्दा परमेश्वरले मलाई किन बोलाउनु भयो, यो महत्त्वपूर्ण कुरा, यसलाई हामीले बुझ्नु आवश्यक। हामीसँग स्वतन्त्र इच्छा छ, तर परमेश्वरको इच्छाले होइन, हामीसँग स्वतन्त्र इच्छा छ। हामी परमेश्वरको इच्छालाई हाम्रो इच्छा बनाउन सोच्छौँ कि हामी आफ्नै इच्छालाई हाबी हुन दिन्छौँ? हामीलाई स्वतन्त्र छानेर आदम र हव्वालाई दुईटा, तिमी खान नि सक्छौ, नखान नि सक्छौ, तिमी जान नि सक्छौ, नजान नि सक्छौ, तिमी बस्न नि सक्छौ, नबस्न नि सक्छौ। त्यस कारणले परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुभयो। त्यस कारणले त्यो तपाईँको उहाँको बोलावटको सत्यतालाई जब म बुझ्छु र परमेश्वरले मलाई बोलाउनु भयो, परमेश्वरले मलाई चुन्नुभयो, परमेश्वरले मलाई छान्नुभयो, परमेश्वरले मलाई पठाउनुहुन्छ। भएको भएर यो कुरालाई जान्नु आवश्यक छैन। हेर्नुहोस् है, यहाँ के भन्दैछ भने यो इमाउसको बाटोमा यो के अरे लुका 24 अध्यायमा अलिकति यहाँ हामी तपाईँलाई कभर गर्छौँ। लुका 24 अध्यायमा इमाउसको बाटोमा दुईटा चेला आपसमा कुरा गर्दै गएका थिए। सुन्नुहोस् है, दुईटा चेलाहरू कुरा गर्दै आपसमा कुरा गर्दै गएका थिए होइन। उनीहरूले चाहिँ अनि त्यतिखेर येशू ख्रीष्टसँगै जानुभयो, त्यो चेलाहरूको सँगै येशू ख्रीष्टसँगै जानुभयो। सुन्नुहोस्, मैले यहाँ बताउन खोजेको कुरालाई तपाईँलाई, येशू ख्रीष्टसँगै जानुभयो। अनि त्यसपछि येशू ख्रीष्टले भने, अनि त्यसपछि तर 29 पद, तर तिनीहरूले उहाँलाई यसो भन्दै करलाए, हामी सँगै रहनुहोस्, रहन उहाँभित्र बस्नुभयो। अनि उहाँले भन्नुभयो, जब तिनीहरूले खाना खान बस्नु तब उहाँले रोटी लिएर आशिष दिनुभयो, भाँचेर तिनीहरूलाई भन्नुभयो। तब तिनीहरूले आँखा खोलेर तिनीहरूले उहाँलाई चिने। अनि उहाँले तिनीहरू दृष्टिबाट आउनुभयो। अनि तिनीहरूले एकअर्कालाई भने, सुन्नुहोस् है 32 पद, एकअर्कालाई भने, उहाँले बाटोमा हामीसित कुरा गर्नुहुँदा र हामीलाई पवित्र शास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय हामी भित्रभित्रै जलेन र? परमेश्वरको वचनले, परमेश्वरको आज्ञाले, परमेश्वरको योजनाले ती मानिसहरूले येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि उनीहरूको हृदय प्रज्वलित भएको थियो, उनीहरूको हृदय ज्वलन्त भएको थियो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यहाँ बताउन खोजेको कुरा के हो भन्दाखेरि हामी चाहिँ तर परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ। हामी थाहा पाउँछौँ, वाउ परमेश्वर तपाईँले मलाई, परमेश्वरको जोसले हामी जान्छौँ। त्यो हृदयमा प्रज्वलित भएर उहाँले गराउनु भयो, देखाउनु भएको जोसले हामी जान्छौँ।
हामी आफ्नै बहकाउमा, हामी आफ्नै सोचमा, हामी आफ्नै दृष्टिकोणमा होइन, उहाँले बोलाउनु भएको छ, उहाँले पठाउनु भएको छ। म याद गर्नुहोस्, त्यसै कारण त मानिसहरू, थुप्रै मानिसहरू हामी देख्छौँ अहिले पनि आएर होइन, हामी यो के अरे शहीदका के भन्ने एउटा किताबमा चाहिँ धेरै गवाही र साक्षीहरू छन् होइन। उनीहरूले कुनै कहिले पनि मर्नको लागि नै डराउँदैन। उनीहरूले सुसमाचार प्रचार गर्न जाँदा उनीहरूलाई जेसुकै कुरा गर्छ, किनभने उनीहरूले परमेश्वरको वचनले उनीहरूलाई जो जागृति दिएको छ, परमेश्वरको वचनले उनीहरूलाई प्रज्वलित बनाएको छ उनीहरूको हृदय। त्यस कारणले गर्दा हामी पनि त्यसरी प्रज्वलित हौँ। उहाँले मलाई बोलाउनु भएको छ, उहाँले मलाई प्रज्वलित पार्नु भएको छ, मलाई स्वतन्त्र इच्छा दिनुभएको छ, तिमी जान पनि सक्छौ, नजान पनि सक्छौ, त्यो मन कठोर पनि बनाउन सक्छौ। तिमी कठोर बनाएर ठिक छ नि, कहाँ हुन्छ र परमेश्वर, मलाई येशू ख्रीष्टले आएर जा भन्नुपर्छ अनि म जान्छु भन्न पनि सक्छु। ओ येशू ख्रीष्टले पठाउनुहुन्छ अनि येशू ख्रीष्टले नै त्यो हामी त्यस्ता मूर्ख मानिस जस्ता कुरा गर्छौँ होइन। परमेश्वरले जुन पठाउनुहुन्छ, परमेश्वरले जो बोलाउनुहुन्छ, परमेश्वरले जो चुन्नुहुन्छ, तिमी परमेश्वरको सामर्थ्यमा जान तयार हो। त्यस कारणले गर्दा हामी आफ्नै सोच, आफ्नै दृष्टिकोणमा होइन, उहाँको बोलावटलाई हामीले बुझेको, उहाँको वचनको सत्यतालाई बुझेको, उहाँको गहिराई सत्यतालाई बुझेको परमेश्वर चाहनुहुन्छ। अनि यहाँ गलाती 6:1 भन्छ अनुग्रहमा उहाँले बोलाउनु भयो। सुन्नुहोस् है, उहाँले चाहिँ 1:6 के भन्छ भने अनुग्रहमा बोलाउनु भयो। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा। हेर्नुहोस् है, उहाँको बोलावटलाई मात्रै, उहाँको बोलावटको लागि तपाईँले हेर्नुहुन्छ भनेदेखि तपाईँले देख्नुहुन्छ कि हेर्नुहोस् त 1:6 पावलले के भन्छ भने अनि म छक्क पर्दछु। सुन्नुहोस् है, यहाँ पावलले एउटा कुरा भन्दैछ, अनि म छक्क पर्छु किनकि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु। यसलाई बुझ्नुहोस् है फेरि, येशू ख्रीष्टको अनुग्रहमा मतलब तिमीले के पनि गरेनौ येशू ख्रीष्टलाई विश्वास गर्नु, तिमीले के पनि गरेनौ को मतलब के हो, तिम्रो कारणले तिमी अलिकति राम्रो भएर तिमी राम्रो जीवन जिएको कारणले उहाँले बोलाउनु भएको होइन। तिमी पापी छँदै, तिमी दुष्ट छँदै उहाँले तिमीलाई बोलाउनु। सुन्नुहोस् है, म छक्क जसले तिमीलाई ख्रीष्टमा अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीले यति चाँडै अर्को सुसमाचारतिर फर्क्यौ, अर्को सोचतिर फर्क्यौ, अर्को दृष्टिकोणतिर फर्क्यौ तिमी। कारण हामीलाई के छ, अनुग्रहद्वारा बोलाउनु भयो। तपाईँ राम्रो भएर असल भएर बोलाउनु भएको होइन। कहिलेकाहीँ हामी अरू मानिसहरूलाई भनिहाल्छौँ, यो मानिस, यो मानिस, यो मानिस, यो मानिस। हामी अनुग्रही सन्देशलाई बिर्सन्छौँ, अनुग्रही सुसमाचारलाई बिर्सिन्छौँ र हामी आफ्नै सोचमा लिएर हामी यी कुराहरूलाई विचार गर्छौँ। त्यस कारणले हामी अनुग्रहको सुसमाचार प्रचार गर्नु भन्छौँ। त्यसकारण छान्ने उहाँको बोलावट। सुन्नुहोस् है, दोस्रो कुरा, अनि रोमी 8:30, पहिले बोलाउनु भयो, पहिले ठहराउनु भयो, पहिले धर्मी ठहराउनु भयो, पहिले बोलाउनु भयो। रोमी 8:30, पहिले नै उहाँले ठहराउनु भयो, पहिले नै ठहराउनु भयो अनि बोलाउनु भयो अनि धर्मी ठहराउनु भयो अनि हामीलाई ख्रीष्टमा बसाल्नु भयो। त्यसको उहाँले चाहिँ पहिले नै बोलाउनु भएको, उहाँको बोलावट पहिले नै हो। अनि पहिलो कोरिन्थी 1:24 भन्छ तिमीहरू चाहिँ के हो, 1:24 भन्छ तिमीहरू बोलाएकाहरू हो, बोलाएकाहरू। वाह, यो बोलाएकाहरू भन्ने यो कुरालाई याद गरौँ त। 1:24 हेर्नुहोस् त, तर बोलाएकाहरूको निम्ति, बोलाएकाहरू याद गर्नुहोस्, बोलाएकाहरूको निम्ति चाहिँ दुवै यहुदी र ग्रिकको निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ्य हुनुहुन्छ। बोलाएकाहरूको निम्ति सामर्थ्य चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको र मेरो सामर्थ्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। वाह, यो चाहिँ महत्त्वपूर्ण कुराहरू छैन। त्यसपछि एफिसी 4:1, जुन बोलावटले तिमीलाई बोलाउनु भयो। वाह, याद गर्नुहोस्, यो चाहिँ हिँडाइको कुरामा हामी धेरै प्रयोग गर्छौँ। यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्छु, जुन बोलावटले तिमीलाई बोलाएका छौ त्यही बोलावटको योग्य चाल। जुन बोलावटले तिमीलाई बोलाएछ, अनुग्रहको बोलावट, उहाँले पहिल्यै ठहराउनु भएको बोलावट, त्यस कारणले तिमी योग्यको जीवन त्यही बोलावट अनुसार हिँड। हिब्रू 3:1 भन्छ स्वर्गीय बोलावटलाई विचार गर, स्वर्गको बोलावट, परमेश्वरको बोलावटलाई हेर। त्यसपछि पहिलो तिमोथी 1:9, सुन्नुहोस् है, त्यो कुरा थाहा गर्दै कि व्यवस्था चाहिँ धर्मी मान्छेलाई ठहराएको, तर अधर्मी तिमीलाई अर्को ए सरी, दोस्रो तिमोथी, दोस्रो तिमोथी। उहाँले हाम्रा काम अनुसार होइन तर आफ्नो मनसाय अनुसार संसार सुरुभन्दा पहिले नै हामीलाई ख्रिस्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भयो र पवित्र बोलावटले हामीलाई बोलाउनु भएको हो। वाह, याद गर्नुहोस् त यी कुरालाई। उहाँले हाम्रो काम अनुसार होइन, अनुग्रहको बोलावट भनेको हाम्रो काम अनुसार हामी राम्रो भएर होइन, उहाँले सुरुको अन्त्य के अरे सृष्टिभन्दा अगाडि नै हामीलाई उहाँको अनुग्रह अनुसार छान्नुभयो, चुन्नुभयो। त्यस कारणले यो बोलावटलाई हामी बोलावट परमेश्वरमा भएकोले होइन, म बोलाएको छु र म मण्डली स्थापना गर्नको लागि। प्रेरित 1:8 अघि हामीले हेऱ्यौँ, तिमीहरूले शक्ति पाउनेछौ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, यरूशलेम, यहूदिया, सामरिया र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। मत्ती 28:18-20 हामीले हेरिसक्यौँ। जाऊ सारा संसारलाई सुसमाचार प्रचार गर, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, मैले जे जे गरेँ त्यो गर्न सिकाऊ। र युगको अन्त्यसम्म म तिमीहरूको साथ छु। परमेश्वर येशू ख्रीष्टले स्वयं दिनुभएको यो दुईटा महान कुरालाई र त्यहाँबाट उहाँले व्यक्तिगत रूपमा बोलाउनु भयो। यूहन्ना 15:16, मैले तिमीलाई, मैले तिमीलाई, मैले तिमीलाई भनेर उहाँले व्यक्तिगत रूपमा बोलाउनु। तिमीले चुनेनौ, मैले तिमीलाई चुने, तिमीले चुनेनौ, मैले तिमीलाई चुने। उहाँले व्यक्तिगत रूपमा बोलाउनु भएको छ। त्यही कुरा अर्को ठाउँमा गर्न बोलाउनु भयो। किन हामीले आज भनौँ मण्डली स्थापनाको महत्त्वपूर्ण सन्देशलाई हेर्नु, किन बोलाउनु भयो भन्दा त्यही कुरा अर्को ठाउँमा गएर प्रचार गर्नको लागि, त्यही कुरा अर्को ठाउँमा गएर सुनाउनको लागि बोलाउनु भएन। यसलाई हामीले ध्यान दिनु। जस्तै यो मण्डली मैले भने नि, एउटा हामी होम बेस्ड चर्च भन्छौँ होइन, Baltimore church, Mumbai church, Kathmandu church, यसरी प्रत्येक चर्च। त्यसपछिबाट चाहिँ जसरी ती चर्चहरूले गरे नि, पास्टर स्टिफनले एउटा सानो ठाउँको एउटा मानिसलाई परमेश्वरले जुन दर्शन दिनुभयो, अहिले 900 भन्दा बढी विभिन्न 90वटा मुलुक देशभन्दा बढी ठाउँमा चर्चहरू स्थापना भएका छन्। एउटा साधारण सिम्पल त्यो चर्च स्थापना गर्ने कार्यको लागि परमेश्वरले बोलाउनु भएको त्यही मण्डली स्थापना। त्यस कारणले हामी भोलि खरानीटार जान्छौँ, हामी त्यहाँबाट फेरि अरू ठाउँमा चर्च स्थापना गर्छौँ। यसरी चाहिँ चर्च स्थापना खालि एकै ठाउँमा बसेर हामी एकै ठाउँमा गएर होइन कि हामीले हरेकचोटि परमेश्वरको महिमाको राज्य स्थापनाको कार्यलाई अगाडि बढाउनको लागि चाहिँ हामी बोलाएका हौँ। त्यस कारणले एकै ठाउँमा रहेर हामी त्यसको लागि बोलाएका होइनौँ, होइन। त्यस कारणले यो महत्त्वपूर्ण कुरा होइन, के म गर्न सक्छु अनि के म यो गर्न सक्छु होइन, अब म गर्न सक्छु त, यो मलाई मण्डली स्थापना म गर्न सक्दिनँ होइन। मैले भने नि हामीलाई प्रत्येकलाई वरदान, मण्डली स्थापना गर्ने वरदान होइन कि सुसमाचार प्रचार गर्ने सामर्थ्य दिनुभएको छ, साक्षी र गवाही हुने शक्ति दिनुभएको छ। उहाँको सामर्थ्यलाई लिएर हामी सुसमाचार प्रचार गर्छौँ। तर जब म गर्न सक्दिनँ, हेर्दा मण्डली स्थापना चाहिँ गर्न सक्ने क्षमतामा भर पर्छ होइन, सक्ने नसक्ने क्षमता होइन, सुसमाचार प्रचार गर्ने परमेश्वरको सामर्थ्यमा भर पर्ने। म परमेश्वरको सामर्थ्यमा गर्न सक्छु। यदि मैले कुनै पनि मिसन फिल्डमा गएर सुसमाचार प्रचार गर्नको लागि आफ्नै सामर्थ्य, आफ्नै शक्ति र आफ्नै सोचबाट गरेँ भने कहिले पनि हुँदैन। मलाई मनपर्ने कुरा कहिले पनि त्यहाँ हुँदैन। त्यसकारणले मैले अघि सिटी स्टुटको कुरा दिएँ, एडोनिराम जडसनको कुरा दिएँ, उनीहरू त्यहाँबाट भागेर गयो। ओहो, मेरो श्रीमती, एउटा श्रीमती त मऱ्यो यहाँबाट, ओहो म त अब यो ठाउँ मेरो लागि राम्रो छैन। तर उनीहरू ती मानिसहरूप्रति उनको हृदय प्रज्वलित भएको थियो। ती के भन्छ यो के अरे रङ्गुन के अरे बर्माको मान्छेहरूसित चाहिँ उनको हृदयले पढेको थियो। अफ्रिकन मानिसहरू, मासुको मान्छेको मासु खाने मानिसहरूप्रति सिटी स्कुलको हृदय प्रज्वलित भएको थियो। त्यस कारणले गर्दा उनीहरूले यी सबै कुरालाई हेरेनन्, उनीहरूले ख्रिस्टलाई हेरे, उनीहरूले सुसमाचार प्रचार गरे। त्यस कारणले गर्दा उहाँको सामर्थ्यमा जाने कोसिस गरौँ। उहाँले सुन्नुहोस् है, फेरि अहिले आजको क्लासमा मैले के भने, उहाँले बोलाउनु भयो, उहाँले चुन्नुभयो, उहाँले नियुक्त गर्नुभयो, उहाँले पठाउनुहुन्छ र हामी उहाँले पठाउँदा उहाँको सामर्थ्यमा जाउँ। हामी आफ्नै सामर्थ्यमा, आफ्नै बुद्धिमा, आफूले छानेको कुरा, आफूले विचार गरेको कुरामा मण्डली स्थापना गर्दैनौँ। उहाँले नै जसरी मलाई बोलाउनु भयो, जसरी मलाई छान्नुभयो, जसरी मलाई चुन्नुभयो, उहाँले नै पठाउनुहुन्छ। मसँग येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले महान आज्ञा दिँदा हेर, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु, म तिमीहरूसँग छु, तिमीहरू नबोल, म बोल्छु। याद गर्नुहोस्, मैले त धेरैचोटि भनेको कुराहरू तपाईँलाई एउटा उदाहरण, म ओखलढुङ्गामा जाँदाखेरि हामी क्रिसमसको कार्यक्रम गर्न जाँदाखेरि पुरै होल गाउँलाई, हाम्रो पास्टर रूपकको गाउँमा चाहिँ सबै मान्छेहरूलाई चाहिँ के थियो भने थाहा थियो, हामी क्रिस्चियनहरू गएर क्रिस्चियन कार्यक्रम गर्दैछौँ। हामीले सबैलाई बोलाएको थियौँ अनि हामी 8, 9, 10 जना जति मान्छे गएका पनि थियौँ। अनि हामी क्रिसमस कार्यक्रम गऱ्यौँ, धेरै मान्छे आए, सुसमाचार प्रचार गऱ्यौँ। अनि जाने क्रममा चाहिँ म अलिकति बिस्तारै हिँड्दै गएको थिएँ, किनभने मेरो एक्सिडेन्टपछि म अलिक फटाफट हिँड्न सक्दिनँ। उकालो चर्चबाट चाहिँ हाम्रो रूपक सरको घरसम्म जाने चाहिँ उकालो थियो। अनि म जाँदै जाँदै गर्दाखेरि चाहिँ एउटा स्कुल लिएर चाहिँ सबै साथीहरू चाहिँ मभन्दा अगाडि गए। अनि म एक्लै त्यहाँ चाहिँ स्कुल लिएर परेँ। अनि 5-7 जना केटाहरू आएर मलाई घेरे। अनि तपाईँले मलाई एउटा प्रश्नको उत्तर दिनुपर्छ, क्रिसमस मनायो होइन, खुब राम्रो काम गरियो होइन भनेर मलाई ऱ्याकिङ गरेर होइन, मलाई गिजाएर त्यो गर्न खोजेँ। अनि मैले भने मैले डराउनु पर्ने आवश्यकता छैन, किन थाहा छ, मलाई यति पनि डर लागेन, एक छेउ पनि डर लागेन। मैले भने मसँग ख्रिस्ट हुनुहुन्छ, मसँग परमेश्वर हुनुहुन्छ, यिनीहरूले मलाई केही पनि गर्न सक्दैन। त्यसपछि मैले के गरेँ, मैले चुप लाएर म बसेँ। अनि म ल ठिकै छ, ठिकै छ, मलाई सोध्नुहोस्, अब मलाई थाहा छ भने जवाफ दिन्छु, थाहा छैन भने म जवाफ दिन्न भनेर मैले भने। त्यसपछि एउटा मान्छेले एउटा भनेर संसारको सबभन्दा ठुलो धर्म के हो, त्यो उसले त्यो सोद्धा सोध्दै मैले के भने प्रार्थना गरेँ कि मैले, प्रभु म बोल्दिनँ, तपाईँ बोल्नुहोस्, जे भन्नुपर्ने तपाईँले मलाई गर्नुहोस्। म केही पनि कुरा सोच्न थालेँ कि यसले यो सोध्यो भने यो भन्छु, के प्रश्न सोधेँ थाहा छैन, म किन म मेरो दिमागको गर्नु होइन, म दिमाग गर्नु, म तपाईँ बोल्नुपर्छ भनेपछि अनिखेरि उसले मलाई संसारको सबभन्दा पुरानो धर्म कुन हो भनेर सोध्यो। मैले भने थाहा छैन, मलाई थाहा छैन, तर मलाई एउटा कुरा थाहा छ भने, के कुरा थाहा छ भने मान्छे पापी छ, पापको ज्याला मृत्यु हो, र येशू ख्रीष्ट यस संसारमा पापी मानिसलाई पापको ज्याला तिर्न यस संसारमा आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ स्वर्ग जानुभएको छ। कसैले यो कुरालाई विश्वास गर्छ भने त्यो मान्छेलाई अनन्त जीवन दिन उहाँ तयार हुनुहुन्छ। मलाई चाहिँ यो थाहा छ, अरू थाहा छैन, म बोलेको होइन नि त्यो, म जान्ने भएर मलाई थाहा छ यो कुरा यस्तो भनेर आइडिया गरेको होइन। परमेश्वरले मलाई त्यही भन् भनेर देखाउनु, त्यही भने। अनि उनीहरूले मलाई जा जा भने। आखिर के भयो, सुसमाचार सुने उनीहरूले, विश्वास गर्नु नगर्नु उनीहरूको काम हो। त्यस कारण हाम्रो उद्देश्य भनेको चाहिँ त्यो हो। मैले तपाईँलाई भने हामी बोल्नेतिर नलागौँ भन्नु खोजेँ क्या। हामी सोचेर म के भन्ने यो मान्छेलाई पख्नुहोस्, म सोच पढो सोचेर चाहिँ एकछिन पख्नुहोस् है, म विचार गर्दैछु, नगर्नुहोस्। तपाईँ त्यतातिर नलाग्नुहोस्, तपाईँ सुसमाचार प्रचार गर्नुहोस्। हाम्रो करानीटारमा अब त्यहाँ चाहिँ धेरै मान्छेहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छ, दुष्ट आत्माले सताएका मान्छेहरूले चाहिँ विश्वास गरे। मोहन दाईको श्रीमती आफै पनि दुष्ट आत्माले सताउनु भएको मान्छे होइन, अनि उहाँलाई केही पनि थाहा नभइकन गएर मण्डली सुरु गर्ने कुरा गरिहाल्नु, सिक्दै सिक्नु भएन, गर्ने कुरा सिक्ने समय भएन उहाँको है, मण्डली स्थापना गर्नुभयो। त्यसपछि उहाँका चर्चमा चाहिँ यस्ता भूत लागेका दुष्ट मान्छेहरू आउने, ए प्रार्थना गर्न आउने। त्यसपछि उहाँलाई प्रार्थना गर्न पनि इभन राम्रोसँग आउँदैन थियो। अनि उहाँले के गर्नु थाल्नु, त्यो दुष्टले सताएर आएको मान्छेलाई चाहिँ अनि उहाँ बाइबल खरेर पढ्न थाले, ए पढ्न थाले, त्यो छोडिदिएर जान्थ्यो कि। कुरा बुझ्नुभयो तपाईँले मैले भन्न खोजेको कुरा? त्यसको लागि हाम्रो सोचहरू होइन, परमेश्वरको सोचहरूलाई हामीले प्रस्तुत गर्नुपर्छ, हाम्रो विचारलाई होइन। हामीले बाइबल पाटो फटाफट बाहिर। त्यस कारणले पास्टरले के भन्नुहुन्छ थाहा छ, बाइबलका ती तपाईँलाई धेरै रहस्यका गहिरा कुरा पत्ता लगाउने कोसिस नगर्नु, ती परमेश्वरका हुन्, ती परमेश्वरलाई थाहा छ। धेरै रहस्यका कुरा खोलेर तपाईँ दिमाग नघुमाउनुहोस्, तपाईँले परमेश्वर। त्यस कारणले पढ्नुहोस् बाइबल दैनिक रूपमा। मैले भनेको छु नि, यही शैतान भाग्छ। धेरै रहस्यका कुराहरू भन्दा पनि परमेश्वरको महिमाको कुरा जान्नु आवश्यक छ होइन। अनि त्यसो तपाईँलाई मैले बताउन खोजेको कुरा चाहिँ हामीलाई बोलाउनुको उद्देश्य के हो त? उहाँले चुन्नुभयो, छान्नुभयो र उहाँले उहाँको इच्छा पुरा गर्नलाई बोलाउनु भयो।
त्यस कारणले गर्दा के म गर्न सक्छु, तर म गर्न सक्दिनँ। हेर्दा म के अरे स्थापना गर्न सक्ने क्षमतामा चाहिँ तपाईँसँग भरोसा गर्छु र परमेश्वरको सामर्थ्य गर्न म गर्न सक्छु, होइन? अब जस्तै कुरा के भनेदेखि तपाईँलाई 2 + 2 4, यो हिसाबमा हो, म्याथमा हो। 2 + कहिले पनि 5 हुँदैन, कहिले पनि 3 हुँदैन, 4 हुन्छ। तर म परमेश्वरको सामर्थ्यले चाहिँ गर्न सक्छुको मतलब के हो भन्दाखेरि परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। लुकाएको 37। परमेश्वरमा चाहिँ 2 + 2 5 पनि हुन्छ। बुझ्नुभयो कि? यो साइन्स होइन, त्यस कारण यो हिसाब होइन, त्यो म्याथ होइन, यो बाइबल हो, यो परमेश्वरको वचन। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। भन्छ नि मान्छेले, कहाँ विज्ञानले त यो कुरा मान्दैन भन्छ। विज्ञानले मान्दैन, परमेश्वरले सारा सृष्टि गर्नुभएको यो बिग ब्याङ सिद्धान्त भन्छ होइन, एउटा पृथ्वी तारा घुम्दै थियो अरे, कता ठोक्यो अरे, कसरी ठोकेपछि त्यसरी घुम्दै गयो, त्यसरी बनेको भन्छ, उनीहरूको सिद्धान्त हो। तर परमेश्वरले के भन्नुहुन्छ? परमेश्वरलाई कुनै पनि कुरा असम्भव छैन। परमेश्वर बोल्नुभयो, पृथ्वी बन्यो। परमेश्वरले माटोबाट तपाईँ र मलाई बनाउनु भयो। वाह, यो हो परमेश्वर। 2 2 2 + 2 5 भएन। त्यस कारणले गर्दा परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको उद्देश्यलाई चाहिँ हामीले उहाँको सामर्थ्यमा गर्न चाहन्छौँ, होइन? अनि परमेश्वर गोलमालको हुनुहुन्न। परमेश्वरले चाहिँ हामीलाई के, परमेश्वर चाहिँ के हो, के को परमेश्वर हुन्छ? यहाँ पावलले चाहिँ कोरिन्थीको चर्चले, गोलमालको चर्च थियो नि त होइन, 14:40 लेख्दैछन्, के भनेर लेख्दैछन् सुन्नुहोस् है, म तपाईँहरूको अगाडि चाहिँ। अनि सबै कुरा शिष्टतापूर्वक अनुसार गरिन्छ, क्रम अनुसार गरिन्छ होइन। अनिखेरि यहाँ चाहिँ तपाईँ के अरे यहाँ अर्को पनि कुरा भन्दैछन् होइन, तिमीहरूको त्यो के अरे सबै कुरा शिष्टतापूर्वक क्रम अनुसार गरिनेछ होइन। सबै कुरा चाहिँ एकदमै शिष्टतापूर्वक। परमेश्वरको गोलमालको परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ होइन, परमेश्वर चाहिँ सबै कुरा असल प्रकारले गरेको परमेश्वर चाहनुहुन्छ। र मानिस गर्न सक्छ होइन, परमेश्वरले मिसनसँग सम्बन्धित हुन्छ। हरेकलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, हरेक व्यक्तिलाई। यो शरीरको अङ्ग मेरो भाइ, यो शरीरको सबै अङ्गहरूलाई प्रयोग गर्नुहुन्छ होइन। एउटा शरीर निर्माण, एउटा मण्डलीमा सबैलाई प्रयोग गर्नुहुन्छ, सबलाई प्रयोग नगर्ने कुनै पनि कुरा छैन। त्यस कारणले हामी प्रत्येकलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। यो परमेश्वर, यो चाहिँ परमेश्वरको प्रकाशमा, मतलब परमेश्वरको वचनको प्रकाशमा मानिसको सहभागिता, त्यसमा मानिसले सहयोग जनाएर एउटा मानिस मण्डलीमा पास्टर हुन सक्छ, तर मण्डली स्थापना गर्न सक्दैन। यो उसको लागि सही कुरा होइन। मण्डली स्थापना गर्ने पास्टरले र सबै विश्वासीहरूले त्यसमा सहभागिता हुनुपर्छ। यो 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 वरदान के अरे यो के अरे यो दान जस्तो देखिन्छ, तर यो होइन। हेर्नुहोस् है, सबलाई कसलाई योलाई मण्डली स्थापना गर्ने दान छ, यसलाई मैले भने औ यो मान्छेलाई सुसमाचार बोल्न प्रखर छ, हुनसक्छ उसलाई दान हुनसक्छ, तर अधिकार त तपाईँ र मलाई पनि दिएको छ नि। तपाईँ र मलाई पनि अधिकार दिएको छ, हरेकलाई, प्रत्येक विश्वासीलाई दिएको छ। त्यो मण्डली स्थापना पनि दियो। मण्डली तपाईँ सुसमाचार प्रचार गर्नुहुन्छ, मण्डली स्थापना गर्नुहुन्छ। तपाईँ आफै पास्टर हुनु, म पास्टर हुन होइन, म आफैले साँच्चै मैले भन्न खोजेको, मेरो चाहना चाहिँ म पास्टर हुने थिएँ, परमेश्वरले पास्टर हुनुपर्छ भनेर बोल्नु, उहाँले चुन्नुभयो, उहाँले छान्नुभयो। त्यसो भएको भएर हामीले चाहिँ यो कुरालाई चाहिँ परमेश्वरको इच्छालाई हुन्छ। परमेश्वरले आफ्ना जनहरूलाई तयार पारेर मण्डली स्थापनाको लागि गर्नुहुन्छ। अघि हामीले हेऱ्यौँ, यरूशलेम मण्डली 5-6 हजारको मण्डली थियो र त्यहाँ चाहिँ मण्डली स्थापनाको लागि चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ टिममा फुटबल खेल एउटा मान्छेले, हामी फुटबल खेलाडीको नाम रोनाल्डो, मेस्सी भन्छौँ नि होइन, मेस्सी एउटाले मात्रै फुटबल गोल हान्न सक्छ? कहिले पनि सक्दैन, एउटाले मात्रै गोल हान्न सक्दै सक्दैन। त्यहाँ कतिजना मान्छे हुनुपर्छ एउटा टिममा? 11 जना मान्छे। टिम, मैले उदाहरण दिएको कारण टिम हुनुपर्छ। त्यस कारणले टिममा जानु महत्त्वपूर्ण कुरा हो। जस्तै हामी अझै खरानीटारमा टिममाथि टिम थप्दैछौँ नि, अनि उहाँ पनि हाम्रो ऊ हुनुहुन्छ, के अरे छविलाल हुनुहुन्छ, उहाँलाई टिममा, त्यो टिममा त्यसरी चाहिँ हामी गएर टिममा गऱ्यौँ भने चाहिँ सबभन्दा राम्रो कुरा हो। मण्डली स्थापना गर्ने कुरा जाने, त्यस कारणले येशू ख्रीष्टले दुई दुई गरेर पठाउनु थाहा छ तपाईँलाई, चेलाहरूलाई 70 जना चेला दुई दुई गरेर पठाउनु। टिम महत्त्वपूर्ण कुरा। त्यस कारणले गर्दा हामीले चाहिँ टिममा जानु, कहिले म एक्लै जान्छु भन्छ, होइन, टिममा जानु, टिममा जानु आवश्यक छ। यसले महत्त्वपूर्ण कुरा देखाउँछ, होइन? अनि मण्डली स्थापना गर्न सकिन्छ। जसरी फुटबल खेलाडी जस्तो मैले बताएको थिएँ, प्रेरित 13 अथवा पहिलो मिसन यात्रामा के भएको थियो तपाईँले देख्नु भएको छ? त्यहाँ कतिजनाको नाउँ थियो, टिम, पावल टिम लिएर गएको थिए। पास्टर सिभिल भन्नुहुन्थ्यो एकचोटि म अफ्रिका जाँदा 13 जनाको टिम लिएर गएको थिएँ। पास्टर स्यालो जाँदा टिम लिएर जानुहुन्थ्यो। कारण टिम महत्त्वपूर्ण कुरा। जब हामी टिममा काम गर्छौँ यसले महत्त्वपूर्ण कुरा देखाउँछ, यसले महत्त्वपूर्ण कुरा, टिम महत्त्वपूर्ण। परमेश्वरले व्यक्तिगत आत्मिक वृद्धि भए जस एक्लै हुनलाई बोलाउनु भयो। व्यक्तिगत आत्मिक जीवन चाहिँ म आफूले आफ्नो जीवनलाई राम्रो बनाउन सक्छु, तर सुसमाचार प्रचार गर्न मण्डली स्थापना गरेर चाहिँ उहाँले टिममा जानुभयो। व्यक्तिगत आत्मिक जीवन चाहिँ एक्लै तपाईँले तपाईँको मैले विशालको व्यक्तिगत आत्मिक जीवनलाई मैले राम्रो बनाउन सक्दिनँ, विशाल आफैले बनाउनुपर्छ। म को हुँ आफैले जान्नुपर्छ। मैले तिमी को हो, तपाईँ को हुनुहुन्छ भनेर सिकाउने होइन, विशाल आफैले जान्नुपर्छ म को हुँ ख्रिस्टमा। र म टिममा चाहिँ सुसमाचार प्रचार गर्ने म जानेछु। परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरले मलाई अगुवाई गर्नुहुन्छ, मसँग अरू मानिसहरू पनि परमेश्वरको वचन भन्छ। त्यस कारणले मण्डली स्थापना मिलेर गर्नु, मण्डली स्थापना महत्त्वपूर्ण हो। के गर्न सक्छु, म के गर्न सक्छु हो, म केही कुरा सिक्नु आवश्यक छ। त्यस कारणले गर्दा सिक्नु आवश्यक छ। कम आउनुहोस्, ग्रो, बढौँ, सँगै परमेश्वरको वचनलाई सिकौँ, होइन? अनि म केही कुरा सिक्नु आवश्यक छ बाइबल कलेजमा र मात्रै म गवाही हुन सक्छु, नत्र भने सक्दिनँ। बाइबल स्कुलमा जब आउँछु, सिक्छु, म गवाही हुन सक्छु, नत्र सक्दिनँ गवाही, म साक्षी हुन सक्दिनँ। त्यस कारणले बाइबल स्कुल महत्त्वपूर्ण कुरा। याद गर्नुहोस्, पावलले कोरिन्थीमा 18 महिना बताए विषय कोरिन्थीको चर्चलाई, एफिससमा 3 वर्षपछि सिकाए, दिनरात सिकाए। त्यस कारणले पावल पनि थाहा छ, एन्टियोकमा आएर उनले अर्को ठाउँमा गएर पनि सिके र एन्टियोकमा आएर पनि 1 वर्ष 6 महिना त्यहाँ सिके र अनि मात्रै उनी गए मिसन ट्रिपमा। त्यसले गर्दाखेरि यो सिक्ने र सिकाउने काम चाहिँ महत्त्वपूर्ण कुरा हो। म को हो ख्रिस्टमा? जब म बाइबल पढ्छु, बाइबलले मलाई के भन्छ, बाइबलले मलाई कुन आज्ञा दिन्छ, बाइबलले मलाई के गर्छ, जब म थाहा पाउँछु। बाइबलले के देखाइदिन्छ भने तिम्रो पाप क्षमा भएको छ, तिमी परमेश्वरको परिवारमा जन्मेका छौ, येशू ख्रीष्ट तिमीसँग सधैँ हुनुहुन्छ, कहिले नछोड्ने कहिले नत्याग्ने प्रतिज्ञा येशू ख्रीष्टले गर्नुभएको छ। येशू ख्रीष्ट सारा सृष्टिका मालिक हुनुहुन्छ। उहाँले हाम्रो पापको ज्याला कन्याबाट यस संसारमा जन्मिनुभयो, पाप रहित जीवन जिउनुभयो र हाम्रो पापको लागि मर्नुभयो र हामीलाई छुटकारा दिनुभयो। वाह, यो कुरा जब हामी बाइबलले शिक्षा सिक्छौँ, बाइबलले यही कुरा बताउँछ। पुरै उत्पत्तिदेखि प्रकाशसम्मको महत्त्वपूर्ण बाइबलको यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र जन्माएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, उसले अनन्त जीवन पाओस्। होल बाइबलको पुरा चित्र, पुरा तस्बिर, यसलाई मिनी बाइबल भनेर भन्छ। यसको उद्देश्य एउटै हो। सुन्नुहोस् है, के हो? मानिस पापी छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ। मानिसलाई परमेश्वरले प्रेम गर्नुभएको छ, मानिसलाई परमेश्वरले बचाउन चाहनुहुन्छ, मानिसलाई परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ। अब त्यही छुटकारा मैले येशू ख्रीष्टलाई विश्वास गरेर पाएँ र मैले अनन्त जीवन पाएँ। मेरो लागि स्वर्ग सुनिश्चित भएको छ। म आजै मरे भने पनि स्वर्गमा जान्छु। परमेश्वरले मलाई कहिले नत्याग्ने कहिले नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। वाह, हो, यो कुरालाई जब म बुझ्छु, यो कुराको गहिराईलाई जब म बुझ्छु, यो कुराको सत्यतालाई जब म बुझ्छु, अनिखेरि त्यसपछि के गर्छु? म सुसमाचार प्रचार गर्छु, येशू ख्रीष्टको बारेमा बताउँछु। त्यस कारणले सिक्नु महत्त्वपूर्ण कुरा। जब हामी सिक्ने कुरामा, बाइबल अध्ययन गर्ने कुरामा, बाइबललाई पढ्ने कुरामा जब हामी सिक्दैनौँ भने, मैले जहिले भन्छु, माओवादीको र सरकारको लडाइँ हुँदाखेरि थुप्रै थुप्रै माओवादी मर्थे। किन थाहा छ? उनीहरूसित हतियार त थियो, तर उनीहरू धेरै सिक्न पाएका थिएनन्। अनि सरकारतर्फै धेरै थोरै मात्रै मर्थे। किन थाहा छ? किनभने उनीहरूसित एकदमै राम्रो हात हतियार चलाउन सक्ने क्षमता थियो। मैले त्यो एउटा लडाइँको कुरा गरेँ। हाम्रो पनि यो लडाइँ छ। शैतानले हामीलाई रोक्न खोज्छ, शैतानले हामीलाई हरेक समयमा अवरोध गाउन खोज्छ, विभिन्न परिस्थिति सिर्जना गरेर हामीलाई रोक्न खोज्छ। अनि हामीसँग ख्रीष्ट हुनुहुन्छ, हामीसँग परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले सिक्नु आवश्यक छ। आउनु, सिक्नु महत्त्वपूर्ण कुरा छ।
मण्डली स्थापना गर्ने टिमसँग मिलेर म जान सक्छु। एन्टियोकको मण्डलीले पठाएन, तर परमेश्वरले पठाउनु भयो। अघि मैले तपाईँलाई भने एन्टियोकको मण्डलीले पठाएन, एन्टियोकको मण्डली कहिले पनि मण्डलीले पठाएन। परमेश्वरले मेरो लागि पावल, बारनाबास र यी मानिसहरूलाई, त्यहाँ विभिन्न मानिसको नाम दिएछ, यिनीहरूलाई अलग गर, उनीहरूले प्रार्थना गरे, परमेश्वरले पठाउनु। त्यस कारणले यो पठाउने काम पनि परमेश्वरले गर्नुहुन्छ मण्डलीमा। त्यस कारणले मण्डलीमा धेरै योजनाहरू बनाएर, धेरै स्ट्राटेजीहरू बनाएर, धेरै तरिकाहरू बनाएर भन्दा नि सिकाएर, तयार बनाएर हामी पठाउनेछौँ। मानिसहरू जानेछन्। मानिसहरूले ती ठाउँमा, जुन ठाउँमा परमेश्वरले देखाउनुहुन्छ, होइन, ती ठाउँका मानिसहरू मरिरहेका छन्। ती ठाउँका मानिसहरूले येशू ख्रीष्टलाई, नेपालमा थाहा छ आधीभन्दा बढी जनसङ्ख्याले अझै पनि येशू ख्रीष्टलाई थाहा छैन, उनीहरूलाई नाउँै थाहा छैन। उनीहरूलाई थाहा छ होला येशू ख्रीष्ट भनेको एउटा मान्छे होइन नि, येशू ख्रीष्ट मुक्तिदाता भनेर थाहा हुनुपर्यो, येशू ख्रीष्ट उद्धारकर्ता भनेर थाहा हुनुपर्यो, येशू ख्रीष्ट सबैको पापको ज्यालातिर संसारमा आउनुभएको कुरा थाहा पाउनु अझैसम्म पनि थाहा पाएको छैन। इजरायलमा जन्मेको एउटा धर्मगुरुको रूपमा मात्रै चिनेका छन्। त्यस कारणले गर्दा येशू ख्रीष्टको सत्यता बताउनलाई 50% मान्छेले अझै सुनेका छैन येशू ख्रीष्टलाई। त्यस कारणले तपाईँ र मेरो यो देशमा ठुलो ठाउँ छ, ती मानिसहरूको आवाजले कराइरहेको छ, मेरो कहाँ आओ, अनि परमेश्वरले ती ठाउँमा हामीलाई पठाउनुहुन्छ। त्यसो भएको भएर चर्च पास्टरले नियुक्ति र मिसनरी र मण्डली स्थापना गर्छ चर्चले, होइन? पास्टर नियुक्ति र मिसनरी मण्डली स्थापना गर्छ चर्चले, मण्डलीले पठाउनु। र ग्रेटर ग्रेस मण्डली चाहिँ स्थानीय मण्डली, मण्डली स्थापना हुन्छ र त्यो मण्डलीको फेरि अर्को मण्डली स्थापना गर्नेतिर लाग्छ। मण्डली एउटा स्थापना भयो, फेरि त्यसको उद्देश्य फेरि अर्को मण्डली स्थापना, त्यहाँ स्थापना हो, फेरि अर्को स्थापना। यो छोरी चर्च, नाति चर्च, शाखा चर्च भने होइन, यो शाखा चर्च केही पनि होइन। यो चाहिँ परमेश्वरको मण्डली स्थापना, परमेश्वरको मण्डली यहाँ स्थापना हुन्छ, त्यहाँ स्थापना हुन्छ, त्यहाँ स्थापना हुन्छ, फेरि त्यसले त्यहाँ, त्यसले त्यहाँ, त्यसले त्यहाँ, त्यसरी हामी परमेश्वरको मण्डली स्थापना गर्छौँ। त्यसो भएको भएर चाहिँ यो एउटा चाहिँ महत्त्वपूर्ण कुरा होइन। त्यहाँ चाहिँ प्रार्थना, बाइबल स्कुल, परिवारमा आधारित फेलोसिपहरू धेरै तरिकाहरू छन्, क्रिस्चियन स्कुल, यी कुराहरू हामी गर्न सक्छौँ। सन्डे स्कुल, क्रिस्चियन स्कुल, अनि बाइबल स्टडी, त्यसपछिबाट प्रार्थना, बाइबल स्कुल, यी सबै कुराहरू चाहिँ चर्च स्थापनाको लागि चाहिने महत्त्वपूर्ण के हो, बेसहरू। यी कुराहरू जब हामी गर्छौँ यसले हुन्छ। यो मण्डली आफूले स्थापना गर्न, होइन, आफूले नै स्थापना, मण्डली आफैले, जस्तै कि हामीले भनौँ न, अब भनौँ हामी इन्डियाबाट हामी यहाँ सुरु भएमा फेरि हामीले अरू ठाउँमा सुरु गरेर अति मानिसहरूलाई फेरि सुरु गर्ने अनुमति दिन्छौँ। सबै ठाउँमा अनुमति, हामी यसरी चाहिँ मण्डली स्थापना। यो हाम्रो यो कभरिङ चाहिँ कस्तो कभरिङ भने हामीले यसलाई स्पिरिचुअल कभरिङ भनेर भन्छौँ। यो बाइबलीय शिक्षासँग मात्रै सम्बन्धित छ। अरू कभरिङतिर भन्दाखेरि अरू चर्च जस्तै यस्तो आए यस्तो आए भनेर हुँदैन। त्यसले गर्दा हामी त्यसरी चाहिँ मण्डली स्थापना गर्छौँ। त्यो चाहिँ non denominational Greater Grace Church, denomination होइन। हामी हाम्रो चर्चको मातहतमा रहनुपर्छ, फलानु चर्च फलानु चर्च होइन। हामी सबै स्वतन्त्र रहेर मण्डली स्थापना गर्ने काममा रहन्छौँ। यो स्वतन्त्र मण्डली, स्वतन्त्र भनेको नन डिनोमिनेसन कुरै कुरा, तर स्पिरिचुअल कभरिङमा मेरो पास्टर, मेरो अगुवा, मेरो शिक्षक, हामी यसरी चाहिँ मण्डलीको कामहरूमा अगाडि बढाउँदै जान्छौँ, होइन। त्यस कारण तालिम दिएर बढाउने, अघि भने फेरि बल्टिमोर चर्चको के अरे बाइबल स्कुलको हिलल्यान्ड बाइबल कलेज एन्ड सेमिनारीको मुख्य स्लोगन यही हो, come grow and go, come grow and go, आओ बढेर जाऊ, आओ बढेर जाऊ। यो महत्त्वपूर्ण कुरा, यसलाई हामीले विचार गर्छ, होइन। मिसनप्रति समर्पित हुनुपर्छ। आत्मिकी परिपक्वता हामी यसरी गर्दा सेवकाई जब मण्डली जागृति हुन्छ तब मात्र आत्मिकी जागृति। जसरी येशू ख्रीष्ट दुईजना चेलाहरूसँग दमस्कसको बाटोमा के अरे इमाउसको बाटोमा कुरा गर्दै जाँदै थिए, उनीहरूको हृदय येशू ख्रीष्ट बोल्दा त्यो बाइबलले हामीलाई प्रज्वलित बनाउँछ। येशू ख्रीष्टले हामीलाई कसरी बोल्नुहुन्छ? बाइबलद्वारा बोल्नुहुन्छ। यो लिखित वचन हो, जीवित वचन येशू ख्रीष्ट हो, लिखित वचन बाइबल हो। बाइबलद्वारा आज हामीसँग बोल्छ, हाम्रो हृदय प्रज्वलित हुन्छ, हामीलाई महत्त्वपूर्ण कुरा हामीलाई देखाउँछ, हामीलाई त्यो दर्शन देखाउँछ, त्यो बाटो देखाउँछ र हामी जान्छौँ।
र परमेश्वरको कामलाई कसैले रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। प्रेरित 5:39 यहाँ परमेश्वरका जनहरूले भन्दैछन्, सुन्नुहोस्, कसैले पनि रोक्न सक्दैन। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तर यदि यो परमेश्वरबाट हो भने तपाईँहरूले यो मेटाउन सक्नुहुन्न, नत्र त तपाईँहरू परमेश्वरमा लडाइँ गर्ने पो ठहरिनुहुन्छ, होइन? परमेश्वरबाट हो भने यहाँ एउटा मान्छेले चाहिँ यस क्रिस्चियनहरूले गरेको कामलाई चाहिँ यो परमेश्वर के अरे विरोध गर्दैछन्, अनि उनीहरूले भन्छ, यो परमेश्वरबाट हो भने तपाईँले मेटाउन सक्नुहुन्न, यो मान्छेबाट हुन्छ त्यो आफै बिलिएर जान्छ। कारणले तपाईँले मण्डली स्थापना गर्नुभएको परमेश्वरबाट हो, कसैले पनि मेटाउन सक्दैन। तपाईँ आफै मानिसबाट हो भने चाहिँ यो बिलिएर जान्छ। त्यस कारणले गर्दा हामी परमेश्वरको सामर्थ्यमा, यो क्लासमा हामीले सिकेको कुरा, परमेश्वरको सामर्थ्यमा परमेश्वरकोले बोलाउनु भयो, चुन्नुभयो, छान्नुभयो र उहाँले नै पठाउनु भयो। त्यस कारणले हामी परमेश्वरको सामर्थ्यमा छौँ। मत्ती 28:18-20 20 पदमा भन्छ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु, म तिमीलाई अगुवाई गर्नेछु, म तिमीलाई सहायता दिनेछु। त्यस कारणले उहाँले नै हामीलाई पठाउनुहुन्छ, उहाँले नै हामीलाई चुन्नुभयो, उहाँले नै हामीलाई छान्नुभयो, उहाँले नै हामीलाई पठाउनुहुन्छ। आजको दुईटै क्लासमा हामीले के हेऱ्यौँ? मण्डली स्थापनामा उहाँले बोलाउनु भयो, उहाँले पठाउनुहुन्छ। त्यस कारणले उहाँको सामर्थ्यमा भरोसा गर्नु हाम्रो काम भयो। आमेन। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको क्लासमा दिनुभएको सबै कुराको लागि धन्यवाद, हाम्रो साथमा हुनुभएको लागि धन्यवाद, गर्नुभएको प्रेमको लागि धन्यवाद चढाउँदै यो क्लासलाई लिनुहोस्, सहायता गर्नुहोस्, अझै हामीलाई गहिरा कुरा बुझ्नलाई आशिष दिनुहोस्। हामी प्रत्येकलाई आजको क्लासमा दिनुभएको आशिषको लागि धन्यवाद चढाउँदै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।